चेक। चेक। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, सबैजनालाई स्वागत छ आधारभूत सत्यता भन्ने कक्षामा। हुन्छ, हामी गएको कक्षाको हामी केही रिभ्यूहरू हामी हेर्नेछौँ, छोटो छोटो। हामीले गएको कक्षामा हामीले हेरेको थियौँ कि गहिरोले गहिरोलाई खोज्न जरुरी छ कि बुझ्न जरुरी छ भनेर हामीले हेरेको थियौँ कि भजन सङ्ग्रह 42:7 पदमा के जहाँ चाहिँ गहिरोले गहिरोलाई बोलाउँदछ, कि गहिरोले गहिरोलाई बोलाउँदछ कि जस्तो कि सबैजना मानिसहरू चाहिँ जस्तो कि सबैजनाले चाहिँ गहिराइमा गएर बुझ्न आवश्यकता छ यो बाइबलको शिक्षालाई भनेर हामीले हेरेको थियौँ कि जुन चाहिँ सबै कुराहरू जान्नुपर्छ भन्ने होइन कि, तर केही आधारभूत शिक्षा छन् कि केही कुराहरू छन् जुनलाई चाहिँ जान्नै पर्दछ कि जुनलाई चाहिँ गहिरो रूपमा नै जान्न जरुरी छ भनेर हामीले हेरेको थियौँ कि। र सँगै मानिसको प्राण चाहिँ गहिरो छ भनेर हामीले हेरेको थियौँ कि मानिसको प्राण चाहिँ गहिरो छ कि, त्यही भएर त्योभन्दा नि गहिरो चाहिँ अब पवित्र आत्मा हुनुहुन्छ कि, र त्योभन्दा पवित्र आत्मा चाहिँ गहिराइमा जान सक्नुहुन्छ कि, गहिराइमा जान सक्नुहुन्छ र जानुहुन्छ र हामीले हेरेको थियौँ कि मानिसको प्राण चाहिँ के जस्तो कि समुद्र जस्तै छ भनेर हामीले समुद्रको उदाहरण हेरेको थियौँ कि समुद्र कहिल्यै भरिँदैन कि पानी परेको परेकै गर्छ, पानी बगेर गएको गइ गर्छ र पनि कहिल्यै भरिँदैन भनेर हामीले हेरेको थियौँ। त्यस्तै गरी नै मानिसको प्राण पनि जति नै संसारको कुरा हाले पनि हो कि जति नै मानिसलाई भए पनि हो कि उनीहरू कहिले पनि सन्तुष्ट हुँदैन भनेर हामीले हेरेको थियौँ कि। सँगै पहिलो कोरिन्थी 2:7 र 10 पद अनुसार हो कि त्यहाँनिर दुईवटा कुरा हामीले हेरेको थियौँ, रहस्यको विषयमा र गुप्त कुराहरूको विषयमा हो कि जुन कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ कि पवित्र आत्माले जान्नुहुन्छ कि, र आत्माले चाहिँ परमेश्वरको गहिरा गहिरा कुराहरू चाहिँ हाम्रो प्राण आत्मामा प्रकट गर्न सक्नुहुन्छ कि उहाँले प्रकट गर्न सक्नुहुन्छ। त्यही भएर परमेश्वर चाहिँ के र त्यही भएर हाम्रो कहिले पनि हाम्रो प्राणले चाहिँ कहिले पनि पुग्यो भन्दैन कि भयो भन्दैन कि बाहिरी कुराहरूले कि उसलाई चाहिँ भरेको भरे गर्न आवश्यकता छ, जरुरी छ भनेर हामीले हेरेको थियौँ कि हितोपदेश 20:5 पद अनुसार। त्यही भएर गहिरोमा गएर हो कि जुन चाहिँ हाम्रो प्राण कहिले भयो भन्दैन र त्यही भएर समझदार मानिस चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हेरेको थियौँ कि येशू ख्रीष्टले त समझको पानी त्यहाँनिर निकाल्नु हुन्छ है त हितोपदेश 20:5 पद अनुसार। अनि बुद्धिमान व्यक्ति हो कि सोलोमन हुन् हो कि, तर त्योभन्दा नि महान व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कि येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हेरेको थियौँ कि। जस्तो कि इनारको विषयमा हामीले इक्जाम्पल हेरेका थियौँ कि इनार जति गहिरो छ कि जुन कुरा इनारबाट पानी झिक्नको लागि चाहिँ केही कुराको आवश्यकता पर्दछ कि त्यहाँ बाल्टीको कि जगको कि, अनि त्यसै गरी नै त्यहाँबाट झिक्नको निम्ति हो कि र येशू ख्रीष्ट पनि त्यही एउटा गहिराइमा पुग्ने व्यक्ति हुनुहुन्छ कि येशू ख्रीष्ट भनेको उहाँले मात्रै गहिरोमा जानुहुन्छ र मानिसको प्राणको गहिराइमा जानुहुन्छ र उहाँले चाहिँ सबै कुराहरू तृप्त पार्नुहुन्छ कि जान्न सक्नुहुन्छ उहाँ चाहिँ गहिरो रूपमा भनेर हामीले हेरेको थियौँ। त्यसपछि सँगै हामीले पहिलो कोरिन्थी 2:10 पदबाट हामीले हेरेको थियौँ कि आत्माले चाहिँ सबै कुराहरू परमेश्वरको गहिरा गहिरा कुराहरू चाहिँ प्रकट गर्नुहुन्छ कि प्रकट गर्नुहुन्छ कि मानिस गहिरो छ कि त्यही भएर गहिरो कुराहरू नै आवश्यकता पर्दछ मानिसलाई बुझ्नको निम्ति पनि। जसरी है कि एउटा जसरी अविश्वासीहरू सतहमा हुन्छ, क्रिस्चियन जीवन पनि हो कि गहिराइमा नगइकन सतहमा जिउँछ भने हो कि उसले अविश्वासले अनुभव गर्ने कुराहरू पनि अनुभव गर्दछ भनेर हामीले हेरेको छौँ। जस्तो कि यो चाहिँ डर हो कि, अनि त्यसपछि चिन्ता हो कि, उसलाई फिक्रीहरू हो कि, त्यो कुराहरू जुन उसले पनि अनुभव गर्दछ कि भनेर हामीले त्यही भएर गहिराइमा गएर जियो भने चाहिँ के ख्रिस्टको जीवन हो कि लाई अनुभव गरिन्छ, गर्न सकिन्छ भनेर हामीले हेरेको थियौँ कि। सँगै गहिरोमा जान चाहिँ गहिरो जरुरी छ कि, गहिरोमा जानको लागि चाहिँ गहिराइको जरुरी छ कि, चाहिँ परमेश्वर हो कि पवित्र आत्माले चाहिँ दिनुभएको छ कि गहिरोमा गहिरो कुराहरू प्रकट गर्नुहुन्छ वा सञ्चार गर्नुहुन्छ पवित्र आत्माले मात्रै हो कि परमेश्वरले मात्रै गहिराई कुराहरू सञ्चार गर्न सक्नुहुन्छ। जस्तो कि आनन्द, उहाँको आनन्द, त्यसपछि उहाँको शान्ति, अनि उहाँले सहायता गर्नुहुन्छ कि। अनि पवित्र आत्माले हो कि परमेश्वरको वचनलाई प्रयोग गर्न पवित्र आत्माले कि परमेश्वरको वचनलाई प्रयोग गर्नुहुन्छ र परमेश्वरले चाहिँ हामीलाई बाइबल दिनुभएको छ। जति हामी अब बाइबल अध्ययन गर्छौँ कि त्यति नै हामी भित्रबाट चाहिँ पवित्र आत्मालाई चाहिँ सक्रिय हुनुहुन्छ कि। त्यही भएर अनि त्यसपछि हामीले एउटा मत्ती 13 अध्यायलाई पनि हामीले हेरेको थियौँ कि 4 देखि 5 पद के बिउ छर्नेको दृष्टान्तलाई त्यहाँनिर हामीले चारवटा कुराहरू हामीले हेरेको थियौँ होइन। पहिलो कुरा चाहिँ काँडाको झाङमा परेको बिउ, त्यसपछि बाटोको किनारमा परेको बिउ, अनि त्यसपछि ढुङ्गेनी जमिनमा परेको बिउ, र त्यसपछि मलिलो माटोमा परेको बिउ हो कि मलिलोमा परेको बिउ है त, मलिलो माटोमा परेको बिउ हो कि क्रिस्चियनले पनि के यस्तो हुनसक्छ भनेर हामीले हेरेको थियौँ। जुन कुरा चाहिँ काँडाको झाङमा परेको बिउले चाहिँ कि परमेश्वरको वचनलाई व्यवस्था गरेको भनेर हामीले हेरेको थियौँ। त्यसपछि बाटोको किनारमा परेको बिउले चाहिँ त्यस कठोर भएको कि परमेश्वरको वचनप्रति चाहिँ कठोर भएको, अनि ढुङ्गेनी जमिनमा परेको चाहिँ कि गरे त्यो गहिराइमा जान आवश्यकता छ कि जस्तो कि ऊ चाहिँ भनेर। त्यसपछि मलिलो माटोमा चाहिँ के यो कुराहरू चाहिँ माथि कुराहरू सबै कुराहरूले स्वीकार गरेको हो कि स्वीकार गरेको, जब उसले स्वीकार गरेको भनेर हामीले हेरेको थियौँ कि मानिसको प्राण पनि यस्तै नै छ भनेर कि यस्तै नै हुन्छ भनेर हामीले हेरेको थियौँ। र जति हो कि व्यक्तिगत जीवनमा कि दैनिक रूपमा ख्रिस्टसँग सङ्गति हुन्छ भने मेरो आत्मा चाहिँ कि जीवनको जरा, आत्मिक जीवनको जरा चाहिँ गहिराइमा पुग्दछ भनेर हामीले हेरेको थियौँ कि र गहिराइमा पनि पुग्दछ। र जरा चाहिँ गहिरोमा हुन्छ भने कि बाहिर पनि राम्रो हुन्छ भनेर हामीले हेरेको थियौँ कि जति जरा गहिराइमा जान्छ हो कि त्यति नै ऊ राम्रो हुँदछ हो कि र एक दिन फेरि पलाउँदछ हो कि ऊ सुकिहाल्यो भने पनि हो कि गहिराइमा जरा उसको पुगेको कारण चाहिँ ऊ हरियो भइहाल्छ कि। एउटा रुखको उदाहरण हामी बुझ्न सक्छौँ, राम्रो मकैको कि बिरुवाहरूको होइन, जति राम्रो ठाउँमा पर्छ भने उसको सुके पनि फेरि पछि पलाउँछ, किनकि उसको जरा चाहिँ राम्रो ठाउँमा हुन्छ कि। र परमेश्वरले हाम्रो जीवनमा के गहिरो कुराहरूमा चाहिँ हाल्नुहुन्छ, गहिरो कुरामा पुगेको चाहनुहुन्छ। आमेन। हुन्छ, हामीले गएको पक्ष यसरी हेरेको थियौँ र आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी शिक्षकलाई स्वागत गर्नेछौँ होइन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि। प्रभु, हामीलाई तपाईँ गहिरा सोचहरू, गहिरा विचारहरू, गहिरा शिक्षाहरू बुझाउनुहोस्, हामी बुझ्न सकौँ, हामी सिक्न सकौँ। प्रभु, तपाईँको दास छोराद्वारा जुन कुराहरू सिकाउन चाहनुहुन्छ त्यो कुरा सिक्नको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु, र सिकाउनको निम्ति तपाईँको दास छोरालाई पनि अभिषेक गर्नुहोस्। तपाईँ हामी सिक्ने र सिकाउने दुवैतर्फ तपाईँ मध्यस्थकर्ता रहेर हामीलाई सहायता गर्नुभएको होस् भन्दै आशिष अनुग्रहमा येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी शिक्षकलाई स्वागत गर्नेछौँ।
हुन्छ, हामी फेरि आज 2, 4, 6, 8, 9 जना छौँ अनि यो चाहिँ राम्रो कक्षा हुनेवाला छ। आज चाहिँ हामी यो गएको कक्षामा हामीले हामी भित्र जीवन छ, त्यसै गहिराइमा जाने कुराहरू, त्यसकै निरन्तर कक्षाहरू हुने र आज पनि हामी त्यसैलाई निरन्तरता दिनेछौँ। त्यसको निम्ति चाहिँ हामीसँग केही पदहरू छ। उत्पत्ति 1 अध्यायमा हामी हेर्नेछौँ। के भयो, ह्याङ भयो जस्तो र यसलाई म फेरि मिलाउँछु। यो उत्पत्ति 1 अध्यायमा हामी हेर्न सक्छौँ। 26-27मा परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा दिनुभएको, 28 पदमा सम्पूर्ण कुराहरूमाथि आशिष दिनुभएको, अनि त्यसपछि 29 पदमा अनि परमेश्वरले भन्नुभयो, हेर मैले सारा पृथ्वीको सतहमाथि हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूको निम्ति आहारा हुनेछ। अनि परमेश्वरले यहाँ चाहिँ खाना दिनुभएको हामी देख्न सक्छौँ कि खाना।
अहिलेसम्म पनि हामीलाई यो खाना चाहिँ अत्यन्तै मनपर्छ। भनेपछि यहाँ चाहिँ खाना दिनुभएको हामी देख्न सक्छौँ। अनि त्यसपछि 2:9 पदमा, अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको रुख पनि उमार्नुभयो। अनि भनेपछि यहाँ चाहिँ दुईटा रुखहरू थिए। ओके, रुख बनाऊ यस्तो। ओके, रुख हरियो हुन्छ, त्यही भएर हरियो बनाऊ है त। ओके, यो एउटा चाहिँ यसलाई जीवनको रुख भनौँ होइन। अनि यहाँ चाहिँ अर्को रुख छ, यो चाहिँ हेर्दा अलिकति राम्रो छ, मैले राम्रो बनाउन सक्दिनँ होइन। हेर्नमा मनोहर छ भनेर भनेको चाहिँ यसो असल र खराबको। भनेपछि उहाँले मानिसलाई खानको निम्ति सबै कुराहरू दिनुभएको छ। त्यसपछि अदनको बगैँचामा यहाँ छेउ होइन आदम छन्, अनि यहाँ छेउ हब्बा छिन्। ओके, हब्बा छिन्। ओके, चिनिन्छ होइन आदम र हब्बा? चिनिन्छ। त्यसो हेर्दा पुरुष पुरुष र स्त्री जस्तो देखिन्छ होइन। ओके, अनि आदम र हब्बा छन्, अनि हामीलाई थाहा छ परमेश्वर हुनुहुन्छ। अब यहाँ छेउ दुईटा कुरो छ। एउटा चाहिँ हामी जिउँदो रहन्छौँ होइन, हामी बाँचिरहन्छौँ, हामी बाँच्छौँ। एउटा कुरा हामी बाँच्नु पर्यो होइन। अर्को कुरा हामीसँग जीवन छ। जीवन भन्दा मतलब हामी सास फेरिरहन्छौँ होइन। अनि अर्को चाहिँ हामी जीवित रहन्छौँ। फेरि मलाई लाग्छ बाँच्नु र जीवित रहने कुरा एउटै हुन्छ। अब हामी खाना किन खान्छौँ? जीवित रहनको निम्ति होइन। यदि खाना खाएन भने के हुन्छ? म त आत्मिक विश्वासी हुँ, म त परमेश्वरमा पुरै भर पर्छ, केही पनि खानु पर्दैन कसरी भन्यो भने के हुन्छ भन्नुहोस् त? हुँदैन होइन। एक दिन बिस्तारै लल्याक लुलुक हुँदै मान्छे चाहिँ मर्छ। भनेपछि एउटा शारीरिक रूपमा हामी बाँच्छौँ होइन, खानेकुराहरू हामीलाई आवश्यकता छ। यदि खानेकुरा भएन भने चाहिँ मानिसको चाहिँ जिउने कुरा, बाँच्ने कुरा चाहिँ असम्भव छ। सँगै फेरि जीवन छ होइन। यो जीवन भनेको चाहिँ अलिकति गहिरो कुरा हो। यो खाएर बाँच्ने मात्र कुरा होइन कि अनि म किन यो संसारमा छु, मलाई कसले बनायो, र म किन यति धेरै सोच्न सक्छु, है, मलाई किन प्रेम गरिन अब आवश्यक छ, किन म रिसाउँछु होइन। त्यहाँ छेउ चाहिँ जिउनुको उद्देश्य के हो, जीवनको उद्देश्य के हो? आज धेरै मानिसहरूले जीवनको उद्देश्य चाहिँ खोजिरहेका छन्। भनेपछि त्यहाँ चाहिँ एउटा बाँच्ने कुराहरू छ भने अर्को चाहिँ जीवनको कुराहरू छ। अनि आज चाहिँ हामी त्यो जीवनको विषयमा हामी हेर्छौँ भने चाहिँ हामी वास्तवमै जिउँदो हुनको निम्ति हामी खान्छौँ, तर त्यो जिउँदो हुनु र बाँच्नु मात्र हाम्रो उद्देश्य होइन। तर त्यहाँ चाहिँ जीवनको अर्थ छ, उत्पत्ति छ होइन, उद्देश्य छ। अनि जीवित रहनको निम्ति खानाको आवश्यकता छ भने आत्मिक जीवनमा पनि खानाको आवश्यकता पर्दछ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ। अनि तर सँगै फेरि परमेश्वरले सुरुमा खानको लागि केही दिनुभयो, अनि त्यो चाहिँ जीवनको रुख र अरू सबै रुखबाट, सागपातबाट होइन उनीहरू खान सक्छन्, अनि सबैबाट खान सक्छन्, तर जीवनको रुखबाट पनि खान सक्छन्। र एउटै योबाट चाहिँ नखानु भनेर भन्नुभएको छ। नखानु होइन त, नखानु हो कि यो चाहिँ रेड, यसको फल चाहिँ नखानु होइन, यहाँ चाहिँ फलहरू छ, यो चाहिँ नखानु होइन। अनि अरूको चाहिँ खानु, यसको चाहिँ खानु, अरू चाहिँ खान सकिन्छ, तर यसको चाहिँ नखानु भनेर चाहिँ यहाँ छेउ आज्ञा दिएको हामी पाउन सक्छौँ। भनेपछि असल र खराबको ज्ञान छुटाउने रुखबाट चाहिँ नखानु, तर जीवनको रुख र अरू रुखको फलहरू चाहिँ खान सकिने पनि हामी यहाँ छेउ देख्न सक्छौँ। अब कम्तीमा पनि मानिसहरू तीन तरिकाले जिउँदछन् यो संसारमा। अब हामी समग्र मानव दौडको विषयमा विश्वासी सहित कुरा गर्दैछौँ। सबभन्दा पहिला चाहिँ मानिसहरू पापबाट जिउँछन्। हामीलाई थाहा छ मानिस पापी छ, अनि मानिससँग हामीसँग पुरानो पाप स्वभाव छ, पतनको स्वभावहरू छ होइन। हामी पापी छौँ, हामीसँग पुरानो पाप स्वभाव छ, हामीसँग पाप गर्ने चाहिँ इच्छा उत्पादन हुन्छ। यदि हामीले त्यो इच्छाप्रति चाहिँ समर्पित गऱ्यौँ भने। अनि यो चाहिँ अत्यन्तै भनौँ न स्वाभाविक कुरा हो, होइन? मानिसहरूले पाप गर्छन्, पापबाट जिउनु अनि यो अत्यन्तै स्वाभाविक कुरा हो। जस्तो कि संसारमा रहेका अधिकांश मानिसहरू शरीरको अभिलाषा अनुसार जिउँदछन्। जस्तो कि तपाईँले अब जस्तो हामी यहाँ मण्डलीमा आउँछौँ अनि हामीलाई थाहा छ बाइबलले हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ नखानको निम्ति उत्साह दिन्छ, दाखमद्य नमात्यौ भनेर भन्दछ, होइन? फोहोर कुराहरू नबोल भनेर भन्दछ। अनि यो दाखमद्य नमात भन्नुको अर्थ नै भइहाल्यो कि कुनै पनि लागु पदार्थहरूको सेवन नगर्नु भनेर चाहिँ बाइबलले चाहिँ आज्ञा दिएको, उत्साह दिएको हामी देख्न सक्छौँ। यो चाहिँ चरित्रहीनता, विलासिता हो भनेर बताएको हामी देख्न सक्छौँ। अनि विश्वासीलाई चाहिँ ग्लानि हुन्छ। हामीलाई थाहा छ यो चाहिँ परमेश्वरले यो कुराहरू हाम्रो जीवनबाट चाहनुहुन्न, येशू ख्रीष्टले यो कुराहरू हाम्रो जीवनबाट चाहनुहुन्न, तर पनि फेरि यदि विश्वासीले गर्यो भने ग्लानि हुन्छ त्यहाँ छेउ, होइन? तर अविश्वासीहरूलाई ग्लानि हुन्छ त? हुँदैन। त्यो उनीहरूको चाहिँ रीतिरिवाजसँग, परम्परासँग, कतिपय धर्मसँग सायद, होइन, यस्तो कुराहरूसँग जोडिएर आउँदछ। त्यो नभई हुँदैन। उनीहरूलाई यो पिउने कुराहरू अनि कतिपय कुराहरू गर्नको निम्ति खासै विवेकले चाहिँ उनीहरूलाई दोषी ठहराउँदैन। उनीहरूलाई धार्मिक र सामाजिक रूपमा नै त्यो स्वीकार गरिएको चाहिँ हुँदछ। भन्नुको मतलब के हो? मानिसहरू चाहिँ पापमा जिउनु चाहिँ अथवा शरीरको अभिलाषामा जिउनु चाहिँ संसारको मानिसहरूको निम्ति स्वाभाविक हो, होइन? झुट बोल्नुदेखि लिएर कसैलाई छक्काउनुदेखि लिएर सजिलै, होइन, तपाईँ हामीलाई त्यसो गऱ्यौँ भने चाहिँ ग्लानि हुन्छ, डर हुन्छ, होइन? हामी त्यसमा पारदर्शी हुन चाहन्छौँ। तर संसारका मानिसहरू चाहिँ खुलेआम ती कुराहरू चाहिँ गर्दछ। अब यो सिद्धान्त चाहिँ हामी एफिसी, ओके, अब यो मलाई जहाँसम्म लाग्छ हामीलाई यो पुलपिट सानो भयो, यहाँसम्म फराकिलो पुलपिट ल्याउनु पऱ्यो, होइन, सबै किताबहरू राख्नको निम्ति। ओके, अब हामी एफिसी 2 अध्यायको 2 नै पद, जस्तो कि जुन पापमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारीको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्दछ, अनि जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। भनेपछि चाहिँ मानव दौडको कुरा हो, हामी पनि यस्तै थियौँ। अनि यही कुरा हामी रोमी 8:5 पनि देख्न सक्छौँ। अनि पहिलो यूहन्ना 2:16 र 17, होइन, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, घमण्ड, होइन, ती कुराहरू बताउँदछ। अनि हामीलाई थाहा छ यो संसारमा चाहिँ अधिकांश मानिसहरू चाहिँ त्यसमा खुला रूपमा उनीहरू जिउँदछन् र खासै त्यसले उनीहरूलाई चाहिँ ग्लानि दिएको, डर भएको हामी पाउँदैनौँ। कति त आधिकारिक रूपमा चाहिँ त्यो उनीहरूको धर्मसँग होला सायद, होइन, संस्कृतिसँग, अनि धेरै कुराहरूमा चाहिँ जोडेर आउँदछ। अब विश्वासी पनि शरीरमा रहन्जेलसम्म यी क्षेत्रहरूमा जिउन सक्ने सम्भावना हुन्छ। अनि विश्वासी पनि यो संसारमा रहन्जेलसम्म उसँग पुरानो पाप स्वभाव हुन्छ र ऊ यही पृथ्वीमा हुन्छ, यही संसारिक नियममा चाहिँ ऊ हुन्छ। अनि त्यही भएर ऊ चाहिँ अविश्वासी जस्तै जिउने सम्भावना चाहिँ हुन्छ। अनि उसँग त्यो इच्छा बढ्न सक्छ, अनि सम्भावना चाहिँ रहिरहन्छ। तर याद गरौँ, विश्वासीले चाहिँ त्यसलाई जित्न पनि सक्छ। अनि आत्माले भरिपूर्ण हौ र तिमीहरूले कुनै पनि रीतिले शरीरको अभिलाषालाई चाहिँ पुरा गर्ने छैनौ। अनि बाइबलले यी कुराहरूमा स्पष्ट भनेको हामी देख्न सक्छौँ। र पनि कहिलेकाहीँ विश्वासीहरू यस्तो कुरामा जिउँछन्, उनीहरू विजयी छन् र पनि पराजित भएर जिउँछन्। होइन, कुनै विश्वासी चाहिँ शरीरको अभिलाषा अनुसार जिउँदछ भने एउटा जितेको मान्छे चाहिँ हारेको जीवन जिए जस्तो, ऊ जितेको छ तर उसमा जितको आनन्द छैन, उसले आफ्नो जितलाई बुझेको छैन। ऊ ख्रीष्टमा को हो र उसको जीवन कति बहुमूल्य छ, अनि उसले परमेश्वरसँग जियो भने, येशू ख्रीष्टसँगै पवित्र आत्माले भरिएर जियो भने, अनि उसको प्रत्येक सेकेन्ड चाहिँ अन्तसम्म कति असर पार्छ भन्ने कुराहरू चाहिँ उसले नबुझेको हुनसक्छ। अनि तर जे होस् परमेश्वरले त्यसरी जिएको चाहिँ चाहनुहुन्न। कुनै पनि विश्वासी चाहिँ शरीरको अभिलाषामा जिएको चाहनुहुन्न। त्यही भएर यो संसारमा भएका कुराहरू आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनका सेखी हुन् र एक दिन संसार र संसारिक नियमसँग आफै नष्ट भएर जानेछ। भनेपछि त्यहाँ छेउ मानिसहरू छन्, होइन, जस्तो जो चाहिँ पापमा जिउँछन् अनि विश्वासी पनि, होइन, त्यसमा जिउन सक्ने सम्भावना हुन्छ। त्यो एउटा आफैमा शिक्षा र यसमा अलिक गज्याङ गुजुङ भयो। अब म यहाँ आदम र हव्वा बनाएँ, अनि त्यसपछि दुईटा रुख बनाएँ। ओके, रुख त भएन नि त, यो त होइन, रुख त यस्तो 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 हुन्छ। यो चाहिँ जीवनको रुख, अनि यो चाहिँ असल र खराब, असल र खराब हुन्छ, असल र खराब भनेपछि अब दोस्रो चाहिँ, पहिलो चाहिँ मानिसहरू पापमा जिउँदो रहेछन्, दोस्रो चाहिँ मानिसहरू असल र खराबमा। यो त नै राम्रो छैन। असल र खराबको कतिले चाहिँ जस्तो कि संसारमा हामी के देख्छौँ, यो असल र खराब भनेको के हो होइन, यो रुखबाट हो, यो नखानु भनेको छ, यसमा असल कुराहरू पनि छ, अनि त्यसपछि चाहिँ खराब त खराबी भइहाल्यो। अनि यो कक्षामा बताउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो संसारमा असल र खराब कुराहरू छ, सँगै फेरि हामी चाहिँ जीवनको रुखबाट खान्छौँ भन्नु। हामी न त भनौँ खराब कुराहरूबाट मात्र अलग रहने होइन, हामी असल कुराहरूबाट पनि अलग रहन्छौँ। अनि यो चाहिँ आजको क्लासको चाहिँ शिक्षा हो। तर हामी जीवनको रुखबाट खान्छौँ हामी, होइन, हामी परमेश्वरको जीवनमा जिउँछौँ। तर हामी संसारमा हेर्छौँ भने असल र कतिपय अवस्थामा विश्वासी नै अनि संसारका मानिसहरू चाहिँ असल र खराबको सिद्धान्तबाट हिँडेको हामी देख्न सक्छौँ। होइन, असल र खराबको सिद्धान्त भनेको के हो? के ठिक, के ठिक अनि के बेठिक, अनि यसरी चाहिँ हामी हेर्न सक्छौँ। त्यही भएर अघि मैले भने जस्तै हामी खराब वा दुष्टैबाट मात्र अलग हुने होइन, तर हामी कहिलेकाहीँ असल कुराहरूदेखि पनि अलग हुनुपर्दछ, हामी अलग हुन्छौँ। अनि यो कक्षाले सिकाउन खोजेको कुरा चाहिँ त्यो हो। अब क्रिस्चियन जीवन भनेको असल र खराब छुट्याउने वा रोज्ने वा छनौट गर्ने जीवन मात्र होइन। कहिलेकाहीँ हामी क्रिस्चियन जीवनलाई पनि त्यसरी नै सोच्छौँ, के ठिक छ, के बेठिक छ, के असल छ, के खराब छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, अनि त्यसरी जिउनु चाहिँ बाइबलीय होइन। अनि बाइबलले क्रिस्चियन बाइबलको शिक्षाले चाहिँ अनि पवित्र आत्मा जबले हामी जब भरिपूर्ण हुन्छौँ भने हाम्रो जीवन चाहिँ के ठिक हो, के गलत हो, के सही हो, के गलत हो, के असल हो, के खराब हो, त्यतिमै सीमित रहँदैन। हामी त्यसमा जिउँदैनौँ। त्यो त नखानु भनेको छ हामीलाई, अनि त्यो त नखानु हो, यसमा असलै छ। अनि कतिपय यो संसारमा सबै कुराहरू खराबै छ त छैन नि त, कतिपय कुराहरू असलै छ। अनि कहिलेकाहीँ हामी त्यो असल कुराहरूलाई प्रयोग गर्छौँ हाम्रो तर्कलाई चाहिँ तर्कसङ्गत बनाउनको निम्ति। होइन, जस्तो कि भनौँ एउटा अगुवा चाहिँ पापमा जियो भने अनुग्रह छँदैछ त, क्षमा छँदैछ त भनेर चाहिँ उसले चाहिँ माफ गर्नु पर्यो नि त, होइन, प्रेम गर्नु पर्यो नि त। हो मैले गल्ती गरेँ तर तिमीले मलाई प्रेम गर, तिमीले मलाई क्षमा गर, होइन, मलाई चाहिँ तिमीले मेरो न्याय नगर, मलाई दोषी नठहराऊ। बुझ्नुभयो? कहिलेकाहीँ चाहिँ त्यो असल कुराहरू चाहिँ मानिसहरूले लिन्छन्, तर हामी त्यो असल र खराब दुवैमा हामी जिउँदैनौँ। हामी चाहिँ जीवनको रुखमा जिउँछौँ, होइन, जीवनको रुखबाट लिन्छौँ। त्यो चाहिँ राम्रो कुरा हो, होइन। कहिलेकाहीँ हामी सही र गलत छुट्याउनेतिर लाग्छौँ, तर क्रिस्चियन जीवन भनेको के सही र के गलत भनेर छुट्याउने जीवन होइन। अनि सही र गलत, होइन, अझ यसलाई सही र गलत, ठिक अथवा बेठिक, असल र खराब। अनि कहिलेकाहीँ हामी पनि यसरी जिउन थाल्छौँ, के ठिक हो अनि के सही हो, अनि के सही हो, के गलत हो, के ठिक हो, के बेठिक हो, के असल हो अनि के खराब हो। अनि वास्तवमै विश्वासी जीवन भनेको चाहिँ के ठिक, के बेठिक, के असल, के खराब, के सही, के गलत भन्दा नि त्यो बाइबलीय हो कि होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यो डक्ट्रिन सम्मत छ कि छैन भनेपछि कुन व्यक्तिले चाहिँ केही भनिरहेको छ भने हामी चाहिँ सही र गलत छुट्याउनतिर लाग्छौँ। अनि तर वास्तवमा हामीले छुट्याउने चाहिँ सही गलत होइन कि यो सही छ कि गलत छ, यो व्यक्तिले भनेको सही छ कि गलत छ होइन कि यो व्यक्तिले भनेको बाइबलीय छ कि छैन, त्यो भन्न खोजेको। अनि हामी कसैको कुरा सुन्छौँ अनि ठिक लाग्यो भने हामी स्वीकार गर्छौँ, बेठिक लाग्यो भने इन्कार गर्छौँ। तर त्यसरी चाहिँ क्रिस्चियन जीवन हामी जिउँदैनौँ। क्रिस्चियन जीवन चाहिँ हामी बाइबलीय भनेपछि जब हामी हेर्छौँ अनि संसारलाई हेर्छौँ, हाम्रो वरपर भएको कुरालाई हेर्छौँ, के ठिक के बेठिक भनेर होइन, तर के बाइबलीय छ के बाइबलीय छैन भनेर। भनेपछि अहिलेको समयमा हामी पास्टरहरू अगुवाहरूले के भन्छन्, सही भन्छन् कि ठिक भन्छन् भन्ने होइन, उनीहरूले बाइबलीय कुराहरू भन्छन् कि भन्दैनन्, उनीहरू सही तरिकाले जिरहेका छन् कि अथवा बेठिक तरिकाले जिरहेका छन् भन्ने होइन, तर उनीहरू बाइबलीय तरिकाले जिरहेका छन् कि छैन, उनीहरूले सही सन्देश सुनाइरहेका छन् कि अथवा गलत सन्देश सुनाइरहेका छन् होइन कि बाइबलीय सन्देश सुनाइरहेका छन् कि छैन, उनीहरूले सही तरिकाले अगुवाई गरिरहेका छन् कि अथवा गलत तरिकाले अगुवाई गरिरहेका छन् भन्ने होइन, उनीहरूले बाइबलीय तरिकाले चाहिँ अगुवाई गरिरहेका छन् कि छैनन्, त्यो चाहिँ महत्त्वपूर्ण हो। मान्छे तपाईँ र म जब हाम्रो दैनिक जीवनहरूमा चाहिँ आत्मिक जीवनमा सहभागी हुन्छौँ भने हामीले रोज्ने कुरा, हामीले छनौट गर्ने कुरा, हामीले सुन्ने कुरा, हामीले व्यवहार गर्ने कुरा चाहिँ के गलत के सही होइन, त्यो त्यसरी हामी छनौट गर्दैनौँ। तर के बाइबलीय हो र के बाइबलीय होइन, अनि त्यो बाइबलको शिक्षासँग मेल खान्छ कि खाँदैन, अथवा कतै परमेश्वरको चरित्रसँग र परमेश्वरले भनेका कुराहरूमा विरोधाभास हुन्छ भने त्यो सही नै देखिए तापनि, असल जस्तै देखिए तापनि हामीले त्यसलाई चाहिँ इन्कार गर्नुपर्ने हुन सक्छ। अनि यसको लागि चाहिँ हामीले खाँटी शिक्षाहरू जान्न अत्यन्तै महत्त्वपूर्ण छ। हैन, कतिपय अवस्थामा हामी विश्वासीहरू पनि के सही र के गलत भन्ने कुरामा आधारित रहन्छौँ। हैन, के सही के गलत भन्ने कुरामा आधारित रहन्छौँ। जस्तो कि यो गर्दाखेरि चाहिँ सही हो कि गलत हो, यो गर्दाखेरि सही हो कि गलत हो भनेर हामी त्यसरी सोध्छौँ। अनि यदि त्यसरी सही अथवा गलत भन्ने कुरा यसरी हामीले सोच्यौँ भने चाहिँ हाम्रो क्रिस्चियन जीवन बाह्य कुरामा मात्र आधारित हुन्छ। बाहिरी जीवनमा मात्र हामी विश्वासद्वारा हिँड्ने कुरा होइन, अब देखिने कुराको आधारमा हामी हिँड्न थाल्छौँ। जस्तो कि अब म होइन त्यहाँ जानुहुन्छ कि हुँदैन, होइन मैले त्यो छुनुहुन्छ कि हुँदैन, होइन मैले त्यो खानुहुन्छ कि हुँदैन, मैले त्यो बोल्नुहुन्छ कि हुँदैन। अनि त्यसपछि जो के सही के गलत भनेर हामी त्यसरी लाग्न थाल्यौँ भने बिस्तारै हामी बाह्य कुराहरूमा आधारित हुन थाल्छौँ अनि नीति नियमहरू बनाउन थाल्छौँ, के गर्ने के नगर्ने भनेर सूची बनाउन थाल्छौँ। ओ त्यसो भए विश्वासीले यो यो गर्नु हुँदो रहेछ, यो यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ, यहाँ जानु हुँदो रहेछ, यहाँ जानु हुँदो रहेछ। हामी चाहिँ यदि के सही के खराब के ठिक के बेठिक भन्ने कुरातिर लाग्यौँ भने चाहिँ हामी नीति नियमै नियमै नियम व्यवस्थाकै व्यवस्थाकै वरपर रहेको चाहिँ हामी पाउँछौँ। त्यही भएर के सही छ के गलत छ होइन, त्यसरी हामी क्रिस्चियन जीवन चाहिँ जिउँदैनौँ। क्रिस्चियन जीवनमा चाहिँ सूची हुँदैन, सूची हुँदैन। यो चाहिँ तपाईँ र मैले चाहिँ जान्नुपर्ने कुरा हो, जुन अत्यन्तै सुन्दर शिक्षा चाहिँ हामी यहाँ छेउ सिक्दैछौँ। अब भनेपछि विश्वासी जीवन के सही के गलतमा होइन कि सही र गलत होइन कि जसरी त्यहाँ छेउ आदमको बगैँचामा चाहिँ दुईटा रुखहरू थियो। अनि हामी के सही, अब अविश्वासी जस्तो हामी पापैमा जिउने कुरा अलग भइहाल्यो। त्यसपछि असल र खराब होइन, जस्तो कि हामी भन्न सक्छौँ जागिर खानु असल हो कि खराब हो? खराब हो र जागिर खानु होइन। त्यसपछि फुटबल खेल्नु होइन, हजुर फुटबल हेर्नु, फुटबल खेल्नु, अनि त्यसपछि अरू कुराहरू हुनसक्छ। जस्तो कि यो चाहिँ छुट्याउने एकदम सजिलो कुराहरू छ होइन, ठम्म्याउने चाहिँ अत्यन्तै सजिलो कुरा छ होइन। तर मैले परमेश्वरलाई दिनुपर्ने समय चाहिँ म फुटबललाई दिन सक्दिनँ होइन, मेरो परिवारलाई दिने समय चाहिँ म फुटबललाई दिन सक्दिनँ होइन, मेरो चाहिँ जागिरलाई दिने समय चाहिँ म फुटबललाई चाहिँ दिन सक्दिनँ होइन। म ठिक छ, मेरो शारीरिक स्वास्थ्यको निम्ति कहिलेकाहीँ म फुटबल खेल्न सक्छु, हेर्न सक्छु, तर त्यसको मतलब यो होइन कि म फेरि बाइबल पढ्न छोडेर त्यो गर्न थाल्छु भने, परमेश्वरलाई दिने समय चाहिँ अन्य कुराहरूमा दिन थाल्छु भने चाहिँ अनि त्यहाँ छेउ चाहिँ हामीले घेरा कोर्नुपर्ने हुनसक्छ। अनि यो पनि एउटा हामीले जान्नुपर्ने विषय हो। त्यही भएर हामी असल र खराब पापपूर्ण कुरामा होइन, हामी चाहिँ जीवनमा जिउँछौँ। के कुराले जीवन दिन्छ र के कुराले जीवन दिँदैन, यो कुन कुरा चाहिँ परमेश्वरको जीवनबाट हो कि होइन, होइन? जब हामी बाइबलमा अनन्त जीवन हामी हेर्छौँ भने हामीसँग चाहिँ अनन्त जीवन छ होइन। अनन्त जीवनको अर्को परिभाषा भनेको चाहिँ ख्रीष्टको जीवन हो होइन। त्यहाँ छेउ दुई प्रकारको जीवनको विषयमा बाइबलले कुरा गर्दछ होइन। एउटा चाहिँ भौतिक जीवन होइन, ग्रिकमा बायोस भन्ने शब्द छ। अघि मैले भने जस्तै हामी खानुपर्छ जिउनको निम्ति होइन र? यदि हामीले खाएनौँ भने चाहिँ हामी के गर्छौँ? हामी मर्छौँ। हामी जिउनको निम्ति चाहिँ भौतिक रूपमा जिउनको निम्ति चाहिँ हामी खान्छौँ। अनि यो जीवन चाहिँ एक दिन अन्त हुनेवाला छ, सबैको अन्त हुनेवाला छ। तर यो जीवन महत्त्वपूर्ण चाहिँ छ फेरि। अनि यो जीवन चाहिँ परमेश्वरले दिनुभएको जीवन हो अनि यो बहुमूल्य चाहिँ छ। अनि त्यो कुरा पनि हामीलाई थाहा छ। सँगै फेरि अर्को चाहिँ अनन्त जीवन छ। एउटा भौतिक जीवन छ र अर्को चाहिँ अनन्त जीवन छ। येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। अनि येशू ख्रीष्टले मार्थालाई भन्नुहुन्छ कि पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। उहाँले भन्नुहुन्छ म चाहिँ प्रशस्तताको जीवन दिन आएँ।
अनि जीवन मसँग परमेश्वरको जीवन छ र पुत्रलाई चाहिँ जीवन लिने र दिने चाहिँ अधिकार छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, बाटो, सत्य र जीवन म नै हुँ। भनेपछि हो, यहाँ चाहिँ एउटा भौतिक जीवन छ, तर अनन्त जीवन भनेको चाहिँ जब हामी परमेश्वरको जीवनमा गाँसिन्छौँ। अनि जब हामी, अब हाम्रो यो भौतिक जीवन चाहिँ अनन्त छैन, तर परमेश्वरको जीवन चाहिँ अनन्त छ। अनि जब हामी परमेश्वरको जीवनसँग गाँसिन्छौँ भने त्यसलाई चाहिँ हामी अनन्त जीवन भनेर भन्दछौँ। अब परमेश्वर जसरी अनन्तमा जिउनुहुन्छ, त्यसरी नै अब हामी अनन्ततामा जिउन सक्छौँ। जसरी परमेश्वरको सुरु र अन्त छैन, अनि परमेश्वर कहिले पनि मर्नुहुन्न, परमेश्वर नभएको समय नै छैन। अनि त्यसपछि परमेश्वर चाहिँ अनन्त रूपले जीवन हुनुहुन्छ, अनि अरू सम्पूर्ण जीवनहरू चाहिँ उहाँले नै दिनुभएको। एउटा जीवनबाट मात्र जीवनका कुराहरू आउँदछ। अनि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँको क्रुस, अनुग्रह, दया, कृपाको कारणले गर्दाखेरि र हामीले त्यसलाई स्वीकार गरेको कारणले गर्दाखेरि हामी परमेश्वरको जीवनसँग, येशू ख्रीष्टको जीवनसँग गाँसिन्छौँ। अब हाम्रो जीवन चाहिँ अनन्त छैन, तर येशू ख्रीष्टमा विश्वास गरेकै दिन येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको कारणले गर्दाखेरि हामी उहाँको जीवनमा चाहिँ गाँसिन्छौँ। अब त्यो भएर चाहिँ हामीसँग चाहिँ अनन्त जीवन छ। अब भनेपछि हामी पापपूर्ण स्वभावमा होइन, अभिलाषाहरूमा होइन, के सही छ के गलत छ भन्ने कुराहरूमा होइन, तर अब हामी जीवनमा जिउँछौँ, हामी अनन्त जीवनमा चाहिँ जिउँछौँ। अनि त्यो अनन्त जीवन कहाँ छ त? त्यो हामीभित्र छ। अनि गएको उसमा हेरिहाल्यौँ भने हाम्रो जीवन यो चाहिँ हामीभित्र छ, होइन? हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामीभित्र येशू ख्रीष्ट हुनुहुन्छ, हामी येशू ख्रीष्टमा छौँ, येशू हामीमा हुनुहुन्छ, हामीभित्र चाहिँ अनन्त जीवन छ, होइन? हामी अनन्त प्राणी भएका छौँ येशू ख्रीष्टलाई विश्वास गरेको कारणले। सोच्नुहोस् त, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामीसँग ख्रीष्टको जीवन छ, हामीसँग अनन्त जीवन छ, येशू ख्रीष्ट स्वयं नै हामीभित्र हुनुहुन्छ। भनेपछि जीवन चाहिँ कहाँ छ? हामीभित्र छ। त्यही भएर बाह्य कुरा के सही छ के गलत छ भन्ने कुराहरू होइन, अनि पापपूर्ण स्वभावमा अभिलाषामा जिउने कुराहरू होइन, तर म चाहिँ परमेश्वरको जीवनमा जिउँदछु। भनेपछि म के ठिक के सही, म असल र खराबको ज्ञानको रुखबाट खाँदिनँ र म मेरो पुरानो पाप स्वभावको अभिलाषाबाट पनि खाँदिनँ, म चाहिँ जीवनको रुखबाट खान्छु। अनि त्यो चाहिँ यो हो कि येशू ख्रीष्ट म भित्र हुनुहुन्छ, येशू ख्रीष्टको जीवन मसँग छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि म भित्र चाहिँ जीवन छ, म भित्र जीवन छ भनेपछि बाह्य कुरामा मैले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्दा पनि म परमेश्वरसँगको सङ्गतिमा छु, म मेरो हृदयमा येशू ख्रीष्टसँगै सङ्गति गरिरहेको छु, मेरो पाप क्षमा भएको छ, येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दाखेरि उहाँसँग मेरो सङ्गति छ, उहाँसँग मेरो सम्बन्ध छ, उहाँसँग मेरो जीवन लिने दिने कुरा भइरहेको छ। अनि त्यही भएर अब म कहाँ जिउँछु? भित्र जिउँछु। अनि त्यही भएर हामीले गहिराईको कुरा, भित्री जीवनको कुराहरू हामीले गऱ्यौँ भनेपछि क्रिस्चियन जीवन भनेको के गर्नुहुन्छ के गर्नुहुन्न होइन, यहाँभित्र चाहिँ परमेश्वरको जीवन छ अनि हामी त्यो जीवनमा जिउँछौँ। हो, यो संसारमा भौतिक जीवन छ, अनि सँगै फेरि त्यहाँ चाहिँ पापको लालसामा जिउने सम्भावना पनि हुन्छ, सँगै फेरि अगाडि देखिने कुराहरू के के गर्नुहुन्छ के गर्नु हुँदैन त्यसको सूची बनाएर हिँड्न पनि सम्भव छ। तर विश्वासी जीवन भनेको चाहिँ भित्र परमेश्वरको जीवन छ, अनन्त जीवन छ, विश्वासी अनन्त प्राणी हो र अब हामी अनन्ततामा जिउन सक्छौँ। अनि त्यो चाहिँ यहाँ छेउ सिकाउन खोजेको हामी देख्न सक्छौँ। जस्तो कि उत्पत्ति 13 अध्यायमा गएको क्लासमा हामीले हेरेका थियौँ कि लूतले चाहिँ, लूत र अब्राहम दुवैसँग भित्र जीवन छ, होइन? र लूतलाई चाहिँ धर्मी लूत भनेर भनिएको छ। उनी मुक्ति पाएका मानिस हुन्, नयाँ जन्म पाएका मानिस हुन्। अब पुरानो करार र नयाँ करारको भिन्नता छुटाउनतिर जानुभन्दा पनि जस लूतभित्र पनि परमेश्वरको जीवन छ, उनी मुक्ति पाएका मानिस हुन्, अब्राहम पनि मुक्ति पाएका मानिस हुन्। तर त्यहाँ चाहिँ उत्पत्ति 13 अध्यायमा जब छनौट गर्ने कुराहरू आयो, लूतले चाहिँ बाह्य कुराहरूमा लाई हेरेर चाहिँ उनले निर्णय गर्छन् के गर्नुहुन्छ के गर्नु हुँदैन, के राम्रो छ के राम्रो छैन, कता जाँदा ठिक हुन्छ कता जाँदा बेठिक हुन्छ, कता जाँदा मलाई राम्रो हुन्छ कता जाँदा मलाई नराम्रो हुन्छ। अनि लूतले चाहिँ के ठिक के बेठिक बाहिर के देखिन्छ होइन, त्यो दृष्टिकोणमा छनौट गरेको हामी देख्छौँ भने अब्राहमले चाहिँ भित्र हेरेको हामी देख्न सक्छौँ, किनकि ऊभित्र चाहिँ परमेश्वरको जीवन छ अनि उसले परमेश्वरलाई चाहिँ पर्खिन्छ, होइन? एउटा राम्रो यहाँ चाहिँ तुलना छ, हामी हेरौँ है त लूतको दृष्टिकोणको विषयमा, होइन? उत्पत्ति 13:10 मा यसो सिद्धि नै लगाइसक्यो, अब धेरै समय छैन। 13:10 मा यहाँ हेर्नुहोस् त लूतको छनौट। अनि लूतले आफ्नो आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने प्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जहाँ चाहिँ पानीले राम्ररी सिचिएको परमेश्वरको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। भनेपछि लुतले हेर्छन्, उनलाई के ठिक लाग्छ के बेठिक लाग्छ, उनले के देख्छन् के देख्दैनन्, के सही हो के गलत हो, के असल हो के खराब हो। अनि त्यो असल र खराबको रुखबाट चाहिँ उनले एक तरिकाले यहाँ छेउ हामी खाएको देख्न सक्छौँ, त्यो सिद्धान्तलाई हामी यहाँ छेउ लागू गर्न सक्छौँ। उनले चाहिँ बाह्य कुराहरू के गर्नुहुन्छ के गर्नु हुँदैन, के ठिक छ के बेठिक छ होइन, त्यसरी हिँडेको हामी देख्छौँ। तर सँगै फेरि 13 पदमा हामी पढ्छौँ भने हेर्नुहोस् त, तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी। अब हेर्दाखेरि चाहिँ त्यो ठाउँ सुन्दर थियो, परमप्रभुको बगैँचा जस्तो थियो, तर त्यो देशमा रहने मानिसहरू चाहिँ कस्ता थिए? साह्रै दुष्ट र पापी थिए। अनि उनीहरूको त्यो पाप र दुष्टाइ चरमतामा पुगेको, अनि परमेश्वरले न्याय स्वरूप चाहिँ सदोम र गमोरामाथि चाहिँ आगो बर्साएको हामी देख्न सक्छौँ। यो चाहिँ वास्तविक हो। तर लुतले हेर्दाखेरि चाहिँ राम्रो देख्छन्, सिचिएको देख्छन्, हरियो देख्छन्, अदनको बगैँचा जस्तो देख्छन्, तर त्यहाँभित्र के छ? साह्रै दुष्ट र पाप थिए। त्यही भएर जब हामी बाह्य देखिने कुराहरूको आधारमा के सही छ के गलत छ होइन, हामीले सूची बनाएर यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, को ठिक छ को बेठिक छ, म ठिक छु कि म बेठिक छु, म ठिक छु भने चाहिँ मेरो चाहिँ गोरुको बाह्रै अड्डा के भन्छ त्यसलाई, म सोह्रै आना ठिक हो भने जस्तो होइन। अनि त्यसपछि म ठिक कि म सही कि म गलत, अरू ठिक कि अरू सही कि गलत, त्यो पास्टर ठिक कि त्यो पास्टर, त्यसरी होइन। हामी त्यसरी छनौट गर्दैनौँ। जब हामी कुनै कुराको छनौट गर्नुपर्छ भने हामी बाह्य कुराको सूचीमा हामी जाँदैनौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामी जाँदैनौँ। हामीभित्र परमेश्वरको जीवन छ, हामी भित्र जान्छौँ, हामीसँग अनन्त जीवन छ, हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। लुतले चाहिँ बाह्य कुरालाई हेर्छन्। अर्को उदाहरण याद छ हन्ना। हन्नाको चाहिँ विरोधीको चाहिँ सन्तानहरू धेरै छन्, हन्नाको चाहिँ एउटा पनि सन्तान छैन। अनि हन्नालाई चाहिँ उनले बारम्बार ठट्टा उडाउँछिन्, अनि उनको चाहिँ उनलाई चाहिँ भनौँ न लाजमा पारिदिन्छन्, शर्ममा पारिदिन्छन्, ठट्टामा उडाइदिन्छन्। अनि त्यसपछि हन्ना के गर्छिन्? परमप्रभुको मन्दिरमा जान्छन्, अनि त्यहाँ चाहिँ उनी बरबराइरहेको हुन्छन्। अनि एलीले देख्छन्, तिमी मातेकी हो कि क्या? उनले भन्छन्, होइन म मातेको, म मेरो व्यथा परमप्रभुमा राख्दैछु। भनेपछि त्यहाँ चाहिँ हन्नाले पनि के गरिन् सोच्नुहोस् त। हन्नाले बाह्य कुराहरू होइन कि उनी भित्र जीवनमा गइन्, उनी भित्र परमेश्वरसँग कुरा गर्ने। अनि जब पनि हामी कुनै निर्णयहरू गर्छौँ भने के ठिक के बेठिक, अनि भनौँ न त्यसले मलाई सुविधा हुन्छ कि सुविधा हुँदैन, के फाइदा के बेफाइदा होइन, म भित्र जान्छु। अनि केही कुराहरू मैले निर्णय लिनु पर्दाखेरि परमेश्वरले चाहिँ मलाई मेरो भित्र हृदयमा शान्ति दिनुहुन्छ। भनेपछि मैले कसलाई पछ्याउने कसलाई नपछ्याउने मानिसहरूले सुनेको आधारमा होइन, मानिसहरूले त जे पनि बोल्न सक्छ, तर म भित्र जान्छु। यदि कुनै मानिसले केही भन्छन् भने चाहिँ त्यो मानिसले भनेको आधारमा चाहिँ म निर्णय गर्दिनँ, म प्रार्थना गर्छु अनि प्रभु म भित्र जान्छु। हन्नाले जस्तै म प्रार्थनामा जान्छु। अनि त्यहाँ चाहिँ मेरो कसले ठट्टा उडाइरहेको छ त्यो होइन, अनि म सन्तान उत्पादन गर्न सक्छु कि सक्दिनँ त्यो होइन, तर म चाहिँ दुखित छु, म पीडामा छु, म परमेश्वरलाई खोज्छु। अनि उनी बरबराइरहेकी छिन् हृदयमा, उनले आफ्नो पीडा चाहिँ पोखिरहेकी छिन् परमेश्वर कहाँ, अनि उनी चाहिँ भित्र गएको हामी देख्न सक्छौँ। भनेपछि विश्वासीले पनि बाह्य जीवनमा होइन, भित्री जीवनमा चाहिँ जानुपर्छ। यदि तपाईँ र म कुनै कुराहरू निर्णय गर्न कठिन परिरहेको छ भने, कुनै कुरामा सङ्घर्ष गर्दैछौँ भने चाहिँ हामीभित्र नै अनन्त जीवन छ, परमेश्वर हामीभित्र जिउनुहुन्छ, परमेश्वरसँग हाम्रो सङ्गति छ, सम्बन्ध छ, हामी भित्र जान्छौँ अनि या त परमेश्वरले अद्भुत शान्ति हालिदिनुहुन्छ। अनि त्यसको निम्ति हामी छुट्टै सायद अनि म यहाँ जानु त्यहाँ जानुभन्दा बरु समय लिएर छुट्टै परमेश्वरसँग बस्नु जरुरी छ। अनि उहाँले भित्र मेरो हृदयमा ती कुराहरू हालिदिनुहुन्छ, किनकि हामीलाई थाहा छ हामीभित्र नयाँ आत्मा छ, अनि त्यो नयाँ आत्मामा चाहिँ पवित्र आत्मा आएर बास गर्नुभएको छ। अनि जब हामी पहिलो कोरिन्थी 12 देखि 14 सम्म हेर्छौँ भने अनि त्यहाँ चाहिँ एउटा अद्भुत शिक्षा पाउँछौँ। अनि त्यो शिक्षा चाहिँ यो हो कि कोरिन्थीका मण्डलीहरूले चाहिँ वरदानहरू भन्छन्, को भन्दा को ठुलो, कोसँग चाहिँ ठुलो वरदान छ उसले चाहिँ म ठुलो भन्ने, अनि कोसँग चाहिँ सानो वरदान छ त्यसलाई चाहिँ सानो भन्ने। अनि त्यहाँ चाहिँ बाह्य कुरामा कोरिन्थीको मण्डली चाहिँ बाह्य कुरामा चाहिँ घमण्ड गरिरहेको, तुलना गरिरहेको, अनि त्यहाँ चाहिँ कसैलाई तुच्छ ठानिरहेको, अनि त्यहाँ चाहिँ बेमेलता रहेको, जो कि वरदान चाहिँ सही कुरा हो जुन परमेश्वरले दिनुभयो, तर उनीहरूले त्यसलाई आफू परक आफूलाई उचाल्नको निम्ति चाहिँ वरदान जुन उद्देश्यले दिइन्छ त्यो उद्देश्यभन्दा बाहिर गएर जिउन खोजेको हामी देख्न सक्छौँ। अनि त्यसपछि 12 र 14 अध्यायमा चाहिँ पावलले वरदानको विषयमा कुरा गर्छन्। उनले वरदानलाई असल भन्दछन्, तर 13 अध्यायमा चाहिँ, अनि 13 अध्यायमा हेर्नुहोस् त, यो अन्तिम हो कि 13 अध्यायमा 1 पदमा मैले मानिसहरूका र स्वर्गदूतका भाषाहरू बोले तापनि, चाहिँ बाह्य कुराहरू के सही हो के गलत हो, के कुराले मलाई ठुलो बनाउँछ ठुलो बनाउँदैन, तर मसँग प्रेम छैन भने म ढ्याङढ्याङ गर्ने पित्तल वा झ्याइझ्याइ गर्ने झ्याम्टा जस्तो मात्र हुँ। अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि, सबै रहस्य र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडै हटाउने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने म केही होइन। मैले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। अनि प्रेम चाहिँ हामीभित्र छ। पवित्र आत्माको फल चाहिँ प्रेम हो। अनि पावलले भन्छन्, तिमीहरू वरदानमा चाहिँ जुन राम्रो कुरा हो, ख्रीष्टको शरीर निर्माण गर्नको निम्ति दिएको कुरा हो, त्यसमा तिमीहरू प्रतिस्पर्धा नगर। त्यो आधारमा चाहिँ कसलाई ठुलो कसलाई सानो नभन, किनकि परमेश्वरको तिमीहरू चाहिँ येशू ख्रीष्टका शरीर हौ र प्रत्येक अङ्ग चाहिँ महत्त्वपूर्ण छ। कुनै पनि अङ्ग सानो, कुनै पनि अङ्ग ठुलो, कुनै पनि अङ्ग काम लाग्ने, कुनै पनि अङ्ग चाहिँ काम नलाग्ने र लाग्ने भन्ने हुँदैन। सबै बराबर चाहिँ समान छौ, तर सबभन्दा कमजोर त सबभन्दा महत्त्वपूर्ण छ। त्यही भएर तिमीहरूले आफूलाई तुलना गर्नुभन्दा पनि तिमीहरू भित्र हेर, प्रेमको जीवन छ, अगापे प्रेमको जीवन छ। पावलले चाहिँ भित्र उनीहरूलाई डोराएको हामी देख्न सक्छौँ। अनि भनेपछि हाम्रो जीवनमा पनि, अनि जब हामीलाई निर्णयहरू गर्न अथवा अरू आत्मिक जीवनमा चाहिँ बाह्य हेरेर के सही छ के गलत छ भन्नुभन्दा पनि हामी भित्र जान्छौँ, परमेश्वरसँग कुरा गर्छौँ, अनि उहाँले हाम्रो हृदय चाहिँ अद्भुत शान्तिले भरिदिनुहुन्छ। उहाँ हामीसँग कुरा गर्नुहुन्छ अनि हामी चकित पर्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यो चाहिँ एउटा आत्मिक जीवनको अत्यन्तै सुन्दर शिक्षा रहेको हामी देख्न सक्छौँ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। प्रभु हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति। जतिजना हामी यस ठाउँमा छौँ, आजको शिक्षालाई हामीले बुझ्न सकौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद समय दिनुभएको निम्ति। बुधबार क्लास हुँदैन ल, यो बुधबार क्लास हुँदैन, बुधबार। आमेन। धन्यवाद।
हुँदैन।
हुँदैन।